हेलो एभ्रिवान, नमस्ते। पूर्ण व्यञ्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। स्वरू भइरहेको छ बिहान उठेर होला है, एक्साइटेड भएर निन्द्रा पनि लागेको छैन। हामी आज घुम्न जाँदैछौँ साथीहरू, मन्दिरहरू दर्शन गर्न जाँदैछौँ। खास पाथिभरा माता कहाँ जान लागेको साथीहरू, मुक्तिनाथ पोखरा पनि जाँदैछौँ। बिचमा भ्लग आउनेछ, यहाँ नक्कली छोरीहरूलाई ल्याउनु पर्यो, ल्याउँदैछु है साथीहरू।
मैले छोरीलाई समातेर ल्याउने।
अब के कस्तो हुन्छ, अब जस 10 दिन चाहिँ भ्लग आउँछ है साथीहरू, यसो हेरिदिनुहोस् होला। फेरि भेटौँला। ल साथीहरू, हामी त अब 10 दिनको लागि टुर हिँड्यौँ है, तीर्थयात्रा। अनि
पहिला चाहिँ अब गणेश उसबाटै सुरु गरौँ है त, हनुमान चालिसाबाटै सुरु गरौँ।
बच्चाहरू, हजुर हस् हस्, बच्चाहरू अर्को गाडीमा गइसक्यो, हामी अलि पाखा पाखा गर्दै गाडीमा।
हनुमान चालिस त्यहाँ बजाउनु लाग्यो।
ए हस्, एकछिन है, कपिराइट हुन्छ। ल साथीहरू, बाटो बाटोमा भेटौँला है। साथीहरू, हामी चाहिँ यहाँ के कुरिनटारमा खुट्टा तन्काउनु ओर्लेको साथीहरू, खुट्टा तन्काउनु ओर्लेको, एकजना फेरि आउँदैन। मान्छे त आधी बाटो नै आइपुगेको छैन, आइपुग्नु लागेन भनेर सोध्छ होला।
आधी खोलामा
10 दिन हिँड्नु छ है, अब अझै आइपुगेन अरे,
आधी म त सपना देख्छु,
सामान दिएछ अरे।
गाडीमा सुत्या सुत्या भयो।
अब 10 दिन हिँड्नु छ, गाह्रो भइसक्यो, अब के गर्ने होला।
क्या हेर्नु त्यहाँ ल आधी खोलामा भन्ने, आधी खोला हो यो,
आधी खोलामा भन्ने पनि आइपुग्यो, कटिसक्यो आधी खोला त अघि नै।
आधी खोला कट्यो, कुन टार रहेछ
यो त कुरिनटार रहेछ, कुरिनटार।
कुरिन खाँदैमा भन्ने नि,
तर यहाँ त कुरिन घाटैमा होइन, कुरिनटार।
कुरिन टारेमा
साथीहरू, हामी यहाँ खाना खान लाग्यो है।
छोरीले के भन्ने?
ल ल लेबर टार चिकन, ए चिकन पो रहेछ है, पुस्तक आमाले
60 दाइ, कति 30 ml खाने कि 60 ml?
10 दिन मलाई
खाना खाना
ल ठिक छ, हामी खाइहाल्छौँ दाइ।
लुगा खोलिदिनु पऱ्यो। यसलाई भमिट गर्छ के भन्नु, औषधि खुवाइदिनु पर्ने छ। मैले भने यसको 10 दिन चाहिँ बिजोकै हुन्छ, हरि बिजोक भनेर थाहा छ मलाई। आफ गर्नु
ए भाग्ला
ल यहाँ यहाँ यो लाएर जानुपर्छ।
यो लुगा नराखिदिने।
यहाँ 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 यो लाएर चाहिँ पर जाने, पर जाने छिटो।
यहाँबाट झर्ला भाउजू।
कहाँ जाने त? एकछिन घुम्नु।
एकछिन चाहिँ लिनु नि तपाईँ, अघि त्यो अघि थियो त्यो तपाईँको स्वर सुनेर उहाँ
यो ब्याग एउटा नानी।
निस्क्यौँ। ल आऊ आऊ आऊ, बाबालाई पनि बोलाऊ। ल ल ल,
घाममा किन निस्केर
हामी चाहिँ यहाँबाट फर्किँदैछौँ।
घाम छ, भित्र छ, भित्र।
त्यसले सुसु गर्दै हुन्थ्यो। मैले
साथीहरू, हामी चाहिँ खाना खायौँ है, यस्तो गर्मी छ। अनि अब यहाँबाट जानु लाग्यो फेरि। अब हामी बेनीमा नै भेट्छौँ होला है साथीहरू, बेनीमा अलिकति भ्लग आउँछ होला। फेरि यहाँ बिचमा के ठाउँ, यो ठाउँको नाम के हो? यो ठाउँको नाम हजुर ए लुम्लेमा। साथीहरू, हामी यहाँ लुम्लेमा आइपुग्यो है। अनि यसो खुट्टा तन्का नानीहरू गाडी आइपुगेको छैन, उतै छ। अनि एकछिन पुरै यस्तै हुन्छ, कफी सफी चिसोहरू खान्थेँ, चियाहरू खाने भनेर एकछिन यहाँ बसेको हामी। अब यहाँ एकछिन झुलामा झुल्नु पऱ्यो साथीहरू, यहाँ झुलामा झुल्ने त नि,
अब झोला झुन्ने झोला है झुन्ने झुन्ने
झुला बस्ने अब। ल साथीहरू, कफी खाँदै यहाँ
ए ब्ल्याक कफी यहाँ छ एउटा। ल
ब्ल्याक कफी खाँदै।
यहाँ बाबु नानीले ऊ मिल्टी खाने अरे।
तपाईँ कफी नखाने?
म त ग्रिन टी खान्छु। पखन कमसेकम बच्चाहरूलाई कुरे जस्तो हुन्छ, एकछिन अल्मो लगाएपछि मैले अब हुन्छ गाडीमा चाहिँ अब उनीहरू कहाँ लुम्ले।
ल साथीहरू, यहाँ नानीहरूलाई कुरेको आएन, नानीहरू त अझै पोखरा रे। अब फेरि यहाँबाट जानु पऱ्यो, अनि अब रुमहरू व्यवस्थित गर्नु पऱ्यो, ढिलो भइसक्यो है, घाम गइसक्यो। तर रमाइलो चाहिँ रमाइलो, कफी खायौँ, एकछिन गफ गऱ्यौँ है। अब यहाँबाट जाँदैछु साथीहरू, अब फेरि बेनीमा गएर भेट्ने। साथीहरू, यहाँ पर्वतमा आएर यहाँ के अरे पेट्रोल हाल्नु लागेको, अनि चिप्स किनेको। हो पेट्रोल।
हामी चाहिँ बेनी है, यो बेनी है,
खै हो हो हो
ए बेनी बजार साथीहरू यति राति आइपुग्यो, नानीहरू आइपुगेको छैन, तनाव भएको छ। बिचको नमस्कार
होटल कस्तुरी
बेनीको बजार भनेर गीत गाएर डान्स गर्नु पर्ला जस्तो। नानीहरू आइपुगेको छैन, अलिक भयो, कस्तो अँध्यारो भइसक्यो साथीहरू।
तिम्रो अगाडि नबन्ने के हुन्छ
अझै हेरेर फेरि अब फेरि पापिष्ट कुरा गरिहाल्ने क्या फेरि।
बेनीको बजार साथीहरू, हामी त बेनीको बजारतिर। Hello everyone, good morning.
Hello, good morning.
Morning from Beni. Good morning from Beni
ल हाम्रो दिदीलाई पनि भन्न दिने त्यहाँ।
भन्न आउँदैन है। अनि साथीहरू गाडी छुट्टै भएको भएर अनि छुट्टै छुट्टै जस्तो भयो कि है, भेटै नहुने। अनि त्यही भएर फेरि आज चाहिँ बिहानै अब यति हो, फेरि मन्दिर गएर भेटिन्छ है। हामी चाहिँ मुक्तिनाथ मन्दिर जाँदैछौँ फेरि बाटो।
आधी आधी भ्लग मेरोबाट हेर्नु होला, आधी भ्लग दिदीकोबाट हेर्नु होला, अनि इन्जोय गरिदिनु होला हजुरहरूले। ओके छ त, के गर्नु, यस्तै परिहाल्यो। गाडी दुईटा भएको भएर अलग अलगै पऱ्यौँ हामी।
ल फेरि भेटौँ ल।
ल Bye bye.
ल साथीहरू बल्ल बल्ल छोरी आज मात्रै भ्लगमा आएछ, कति दिन एक महिना हुन लाग्छ आएको।
एक महिना ए
खिच्नु न, तिनजना ठ्याक्कै एकैचोटि भनेको।
अनि भ्लग भिडियो केहीमा आएको छैन।
सिबिँदैछ।
Excuse me, welcome
ल
welcome my vlog, welcome to my vlog भनेर ज्वाइँलाई नि भने।
नो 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 मोर।
अरू
के किन किन?
मेरो ज्वाइँ पनि
हेलो हेलो हेलो
ज्वाइँ छोरी
कपालमा समातेर रही रही भन्यो भने त्यहाँ
हेर म भ्लगमा हालिदिन्छु है, म त भ्लगमा हालिदिन्छु है।
एकछिन रिल्याक्स गरोस् न एकछिन।
अनि हामी चाहिँ भाइको गाडीमा
हेलो,
हेलो भन न, कति मुख कमुक्क परेपछि। अनि गाडी चाहिँ है साथीहरू। ल साथीहरू हामी त यता नानीहरू चाहिँ कता हो, कति ठुलो होटल रहेछ क्या। अनि हामी यहाँ चाहिँ कफी खानलाई बसेका छौँ गाडी यहाँ राखेर है। के नाम रहेछ,
तातो पानी नै भनौँ न।
तातो पानी होला है। कस्तो जाडो भयो कफी खानु, यस्तो जाडो भइरहेछ।
कफी खानलाई कुर्दै हो
नानीहरू कता हो, हामी चाहिँ यतातिर।
हामी मात्रै, कफी खानलाई कुर्दै हो।
म्याग्दी तातो पानी साथीहरू यहाँ। ए म्याग्दीको तातो पानी रहेछ नि होइन यो ठाउँको नाम, म्याग्दी तातो पानी रहेछ यो ठाउँको नाम। तपाईँहरू चाहिँ के खाँदै हुनुहुन्छ त? Black coffee?
यस कफी सुरु हुँदैछ अब।
कफी खाँदैछु।
तपाईँको अर्को टोपी छैन? पानी टोपी छैन?
कति रमाइलो रहेछ साथीहरू यहाँ। काली गण्डकी, काली गण्डकी साथीहरू। साथीहरू यहाँ हामी कफी खायौँ है। अब चाहिँ हामी सिधै मुक्तिनाथ, मुक्तिनाथमा भेटौँला है गाइस।
आयो ल मुक्तिनाथ। ल त्यो होटललाई खिच्न पनि के गर्नु,
के खिच्नु पर्यो यहीँबाट खिच्नु नि त, एउटा होटलमा फोटो खिच्नु पर्यो अरे।
खिच्दिनु त खिच्दिनु है।
ल खिच्नु ल,
ल है, हेलो साथी हो, मुक्तिनाथको होटल है।
नहलिबस्छ त। ल ल ल हामी चाहिँ घाम हेर्दैछौँ साथीहरू।
गुइटे गुइटे गुइटे
गुइठेहरू।
गोइठे।
गुइटे हे माथि हेर्नु भाउजू। आमामा
ए हिमाल,
माथि पानी पर्खेको भएछ
बब्बाल हो, वा हिमाल हो वा यता।
ए यहाँ झर्ना रे झर्ना।
अब यो गाडीले त्यहाँ साइडतिर बस्नु पऱ्यो होइन?
फेरि हामी
यहाँ अनलाइन गर्नुपर्छ।
वासरुम जानु। ए के गर्नलाई यहाँ रोके?
घाँस आयो चाहिँ
घाँस रहेछ। ए यहाँनिर चेकिङ रहेछ, त्यही भएर यहाँ रोकेको एकछिन।
मुस्ताङ घाँस रोड पर्मिट लिने, रोड पर्मिट लिनुपर्छ साथी हो।
अनि हामी एकछिन ओर्ले, म भूत जस्तै भएको छ साथीहरू, अँ भूत जस्तै भएको छ है। अनि यहाँ सानो सानो बजार रहेछ, घाँसा मुस्ताङ, घाँसा मुस्ताङ रे साथीहरू। घाम पनि देख्यो, तातो आनन्द भयो।
भन्नु न हामीले गरेर
फाइनली भेट भयो यहाँ। आज चाहिँ यिनीहरूको गाडी हो।
नाम लाने मान्छे लाने होइन,
हेलो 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 देख्दैन।
यहाँको पेसेन्जर सबै लाने हो, पेसेन्जर सबै लाने हो, ओ पेसेन्जर सबै लाने हो।
हेलो हेलो
लानु पर्दैन।
आज चाहिँ यहाँ भेट्दै भेट्दै रमाइलो भएछ। म हिजो कति दिक्क लागेको थिएँ, आज म खुसी लागेको छु, एक्साइटेड भइरहेछ। आज चाहिँ बल्ल टुर गए जस्तो फिल भइरहेछ मलाई।
हो, अब अझै भन्दै राम्रो हुन्छ, एक्साइट हुँदै जान्छ।
हेलो कान्छो।
एक्साइटेड।
टेन्सन लाग्थ्यो यसले पछि।
एक्साइटेड क्विन्सहरूको भेट भयो दुईजना एक्साइटेड।
त्यो उसबाट बनाऊ त टिकटकलाई।
उयो पोइन्टबाट माथि घुमिसकेपछि चाहिँ
यहाँ
होइन, ऊ माथिबाट टुर गइरहेछ,
सलिड आउँछ
म समाइदिउँ।
पर्दैन होला,
तिम्रो गाडी पछाडि हो कि अगाडि हो?
टिभी अगाडि छ, अगाडि के हो, पछाडि हो कि
पछाडि छ पछाडि।
यी पछाडि हो, त्यहीँबाट चढ्ने हो।
साथीहरू
मुस्ताङ स्टार्ट।
मुस्ताङ स्टार।
मुस्ताङको पातहरू पहिला।
तर माथि नै पुगिन्छ हामी, अझै उता टुप्पोतिर पुग्ने हो। अनि
यो जमसम भने हो।
जोमसोम बजार आयो आयो, ल भिडियो लिनुहोस् जोमसोम बजारको
ए जमसम
जमसोमै बजारमा 12 बजे हावा सारा ए हजुर घर हाम्रो पोखरा।
बजारमा। यस बजे हावा हाम्रो
हाम्रो घर काठमाडौँ।
हाम्रो घर कहाँ कस्तो फिल भइरहेछ त जमसम आएपछि?
एकदम रमाइलो भएर
जोमसोम भन्नु लगाएको छ अहिले।
घुम्न पाउँदा पनि रमाइलो हुन्छ नि त।
म त यति मक्क हो त, के अरे साथीहरू, मेरो ब्रो डबल के अरे ठुसा मनदेखि भनेको कि मुखले मात्रै भनेको रमाइलो, हाँसे होइन बोले होइन।
मेरो बुढो ठुस्छ
ए गजब।
गजब
फोटो खिच्नु बिर्सायो क्या।
अँ
त्यो एउटा फिल्म हेरेको थिएँ मैले, फेरि होइन अर्कै के अरे के भन्ने, यही डाँडातिर जम्मै सुटिङ छ के।
ल
ल साथीहरू, अप्पर मुस्ताङ भनेको यही नै हो।
अनि त
यो
भन्यो भने मलाई मार्छ, त्यस्तो भन्नु हुँदैन, यो मुस्ताङ मात्रै हो।
होइन, मैले मलाई चाहिँ के पनि लागेन खास,
अप्पर मुस्ताङ पनि यस्तै त छ त।
अँ यस्तै छ
यही सेम यही हो नि, यही हो।
हो सेमै हो।
कच्ची बाटोबाट हिँड्ने बाटो।
मुस्ताङ साथीहरू, मुस्ताङ
यही हो है अप्पर मुस्ताङको बाटो।
अप्पर मुस्ताङको बाटो चाहिँ भन्नु।
डाँडो पनि अप्पर मुस्ताङै हो यो। सेम उता पनि त्यस्तो हो।
कहिले जानुभयो तपाईँ? कहिले जानुभयो?
कति आइआयो,
युट्युबमा भ्युज के अरे युट्युबमा हेरेर भिडियो भनेर।
कति आइआयो, के हो?
के ए अतिथि स्वागत गर्नुभएको छ।
ल
ए ऊहरू पनि के अरे ऊहरू पनि बोक्नु भएको रहेछ नि त, तङ्गुवा भाँडासहित
जस तोङबाको भाँडा सहित, तोङबाको भाँडा यहाँ पो रहेछ हिमाल त, यो हो नि त।
होइन, अस्ति बेला बेला के गर्छ कालीगण्डकीले के गर्छ,
पानी भएर नि यस्तै गाडी जाने भए त क्या आनन्द हुन्छ।
कागबेनी भिडियो बनाउनु भयो कि टाढामा त आउँछ।
ल कागबेनी
कागबेनी साथीहरू, कागबेनी हामीले यहीँबाट देखाइरहेछौँ अरे क्या।
त्यो अगाडिबाट अझै कागबेनी देख्छ नि, त्यो कागबेनी लेखेको ठाउँ छ नि त्यहाँ, त्यहाँ हेर्नु त के देख्छ, मैले सोध्न खोजेको त्यही।
हजुर अप्पर मुस्ताङ जाने म तर जुन पनि अप्पर मुस्ताङ
यही हो अप्पर मुस्ताङ।
जहाँ गए नि उस्तै त हो नि होइन?
नहुनु जाने बाटो चाहिँ त मैले उनी देखाउनै बिर्सेछु कि अघि। यता मुक्तिनाथ चाहिँ यता, अनि अप्पर मुस्ताङ जान्छु त। भिडियो बनाउनु बिर्सेछु गफ गर्दाखेरि।
ल ल ल हेर्नु ल, ऊ यहाँ के देख्छ यो कागबेनी ट्रेकिङ जाने मान्छेहरूले चढिरहनु हिँड्छ कि त्यो बाटो।
मसिनो बाबा हिमाल त के
उता तिन चारवटा च्याङ्रा हेर्नु चढिरहेको छ, च्याङ्रा चढिरहेको कि चौरी चढिरहेको,
दामी है हिमाल
ए यो बाटो ट्रेकिङ जाने बाटो
त्यो रुट हो कि।
यति नजिक क्या।
ठ्याक्कै यहीँ छ। अनि
हामी त पहिला त के अस्तितिर दोलखातिर जाँदा चाहिँ पर हिमाल चाहिँ वाउ भन्थ्यो नि होइन, बसेर फोटो हान न। साथीहरू हिमालको चोखो हावा भन्दै, हिमालको चोखो हावा
ल ल हिमालको चोखो हावा झस्कियो मुटुभरि। अनि अनि बिर्स्यो भने के अरे हिमालको चोखो हावा झस्कियो मुटुभरि लै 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 के अरे अनि सङ्लो बगेको पानी झस्कियो मुटुभरि लै लै।
अनि अनि भनौँ मलाई गीतै आउँदैन। हावा जसकी अनि
अनि यति मात्रै आयो, बाई बाई।
कान्छी गीत त खतरा हो।
ल यति हो, बाई बाई।
यति नै, बाई बाई।
ल साथीहरू हिमालमा आइपुग्यौँ है हामी त।
हिमालको चोखो हावा
त्यस्तो हिमालमै मुक्तिनाथ के भन्छ यो
अहिले त घामले टाउको पनि पोल्यो त हौ।
मुक्तिनाथ
ठाउँलाई चाहिँ?
मुक्तिनाथ
जमसमै बजारमा
मुक्तिनाथै भन्छ नि होइन
टोइलेट 10 रुपियाँ बोकेर जानुपर्छ।
पोखरा के अरे पोखरा के अरे
साथीहरू। वरिपरि हिमाल छ है यहाँ, वरिपरि हिमाल, अनि हामी चाहिँ बिचमा छौँ।
ल वरिपरि हिमालको चोखो हावा भन्नुपर्छ।
यहाँसम्म चाहिँ हामीलाई केही पनि हाइलागेको छैन।
हाई बाई
अब हिँड्ने यहाँदेखि चाहिँ हिँड्ने हो
ठिकै छ।
हावा नै शक्ति दिन्छ हाई बाई त
हामी होइन, यहाँबाट चाहिँ हामी हिँड्ने होइन त।
अब यहाँबाट हिँड्दाखेरि चाहिँ हामीलाई गाह्रो हुन्छ कि हुँदैन भन्नु ल।
अहिले त टोपी झिक्दा नि भयो। ल भगवान् हामीलाई यत्तिकै शक्ति दिनुहोस्।
भगवान् राम्रोसँग दर्शन गरेर आउनु पाऊँ है।
हामीलाई शक्ति अहिलेसम्म त आइरहेको छ।
त्यहाँसम्म पुग्नु यस्तै होस् फर्किनेसम्म है।
सक्यो भने नुहाउनु पनि सकोस्।
सक्यो भने नुहाउनु पनि सकौँ, त्यही इच्छा राखेर अब हिँड्दैछौँ।